नेपालका लागि फोटोनको आधिकारिक वितरक एमएडब्ल्यु वृद्धिले नेपालकै बेस्ट–इन–क्लास दावी गरिएको माउन्टेन ईभी भ्यान लन्च गरेको छ। सो अवसरमा एकै पटक १०० ग्राहकलाई सो गाडी हस्तान्तरण गरेर एक माइलस्टोन समेत फोटोन नेपालले हासिल गरेको छ।
Ladies and gentlemen, अब चाहिँ इनोग्रेसन हुन गइरहेको छ। जोरदार तालीका साथ फोटोनको माउन्टेन ईभी नेपालमा पहिलोचोटि best in class features, power, performance र साथसाथै डिजाइन र टेक्नोलोजी। माउन्टेन इभी प्राइस स्टार्टिङ फ्रम 15 सिटरको 57,49,000 र 14 सिटरको 58,99,000।
टर्क जेनेरेट गर्ने भएकाले यसको तनाइ क्षमता अतुलनीय रहेको छ। यस माउन्टेन ईभी भ्यानको ग्रेडियन्ट 25% भएकाले नेपालको जस्तोसुकै पहाडी भेगमा सजिलै यात्रा गर्न सकिन्छ। यसमा दुईवटा इको र पावर मोड रहेको छ। इको मोडले कम ब्याट्री खपत गरी बढी रेन्ज दिलाउँछ भने पावर मोडले उकालो बाटोमा सजिलै तान्छ। यससँगै गाडीमा अटो होल्ड कन्ट्रोल रहेको हुनाले अपहिल वा डाउनहिलमा ब्रेक प्याडल छोड्दा गाडीलाई एउटै कन्डिसनमा रोकेर राख्न, तलतिर बग्न नदिन सहयोग पुग्नेछ, जसको कारण पहाडी क्षेत्रमा सजिलै र सुरक्षित यात्रा गर्न सम्भव बनाउनेछ। यसका साथै यस गाडीमा स्मार्ट ह्यान्ड ब्रेकको फिचर्स पनि रहेको छ। यसमा रहेको एबिएस प्लस इबिडी ब्रेकिङ प्रविधिले यस भ्यानलाई बजारकै सबैभन्दा सुरक्षित सवारी साधनमध्ये एक बनाएको छ। यसैगरी हामी क्याटल ब्याट्रीको लागि आधिकारिक सर्भिस एजेन्ट हौँ। हामीसँग ब्याट्री रिपेयर गर्न आधुनिक ल्याब रहेको छ।
देशै इभीमय हुने अवस्था देखेर मैले पनि इभी भेहिकलतिर अब बाटो मोड्नुपर्छ भन्ने मनसायले बढी प्यासेन्जर अट्ने एमआइडब्ल्यू वृद्धिले ल्याएको रहेछ फोटोन। गाडी हेर्दा मन पर्यो, हाइट पनि छ, बाहिर अगाडि पछाडिबाट हेर्दा पनि लुक्स पनि राम्रो देखेर फोटोन लिएको।
स्वागत गर्दछु। एमडब्ल्यूको इतिहास सन् 1964देखि सुरु भएको थियो। त्यस बेला नेपालमा कुनै पनि इन्जिन मर्मतको काम हुँदैन थियो। जति पनि इन्जिन मर्मतको काम हुन्थ्यो सबै इन्डियामा गएर गर्नुहुन्थ्यो। त्यस बेलाका हाम्रा फाउन्डर चेयरम्यान स्वर्गीय प्रहलाद राय अग्रवालज्यूले नेपालमै पहिलोपटक इन्जिन वर्कसप विराटनगरमा स्थापना गर्नुभएको थियो। त्यो दिनदेखि आइपुग्दा आजसम्म एमडब्ल्यू नेपालको दोस्रो ठुलो अटोमोटिभ ग्रुप बन्न सफल भएको छ। आजको दिनसम्म आइपुग्दा हाम्रो ग्रुपले 21भन्दा बढी ब्रान्डहरू रिप्रेजेन्ट गरिरहेका छौँ। यस कम्पनीमा हजारभन्दा बढी कर्मचारीहरू आबद्ध हुनुहुन्छ। त्यति मात्रै नभई नेपालकै सबैभन्दा ठुलो सेल्स र सर्भिस नेटवर्क पनि एमडब्ल्यूकै छ। आजको दिनसम्म हामीले 350भन्दा बढी सर्भिस टच पोइन्टहरू विस्तार गरिसकेका छौँ। काठमाडौँमा मात्रै 30भन्दा बढी ब्रान्चेस, अफिसेस, सोरुम, वर्कसप रहेका छन्। इभीमा पनि हाम्रो यात्रा धेरै सफल भएको छ। हामीले नेपालको टप ब्रान्डहरू जस्तै फोटन, सोकन, डिपल, सेरेस, नामीलाई पनि लन्च गरिसकेका छौँ। हामीले जुन जुन ब्रान्डहरू नेपालमा ल्याएका छौँ जस्तै जेसिबी, आइसर, यामाहा, स्कोडा, जिप, यी सबै ब्रान्डहरू नेपालमा सफल भएका छन्। हालसालै हामीले नयाँ चार्जिङ कम्पनी एमडब्ल्यू वृद्धि स्पिड चार्जर पनि स्थापना गरेका छौँ, जस अन्तर्गत हामीसँग 65 चार्जिङ स्टेसनहरू सञ्चालनमा छन् र आउँदो 3 महिनाभित्र हामीले 80 चार्जिङ स्टेसनहरू स्थापना गर्ने लक्ष्य लिएका छौँ। हाम्रो मिसन नेपालमै नम्बर 1 इभी कम्पनी बन्ने हो। हामी चिनकै नम्बर 1 कमर्सियल कम्पनी फोटोनको एकमात्र आधिकारिक विक्रेता पनि हौँ। फोटोनको इतिहास पनि धेरै लामो छ। सन् 1996मा बेजिङमा यसको स्थापना भएको थियो। यो विगत 19 वर्षदेखि चिनको नम्बर 1 कमर्सियल कम्पनी बन्न सफल भएको छ। त्यति मात्रै नभई फोटोन नम्बर 1 कमर्सियल भेहिकलको एक्सपोर्ट कम्पनी पनि रहेको छ। आजसम्म फोटोनले 1 करोड 10 लाखभन्दा बढी गाडीहरू विश्व बजारमा बिक्री गरिसकेको छ, जुन रेकर्ड अरू कुनै पनि चाइनिज ब्रान्डहरूले तोड्न सकेको छैन। फोटोनका अरू पनि धेरै सक्सेस स्टोरिजहरू रहेका छन्। फोटोनको हाइएस्ट ब्रान्ड भ्यालु रहेको छ, which is the highest brand value in commercial vehicle segment in China। चिनको पहिलो अटोमेटेड ट्रक पनि फोटोनले नै निर्माण गरेको थियो। इभीको कुरा गर्दाखेरि फोटोनले विगत 20 वर्षदेखि इभी गाडीको उत्पादन गर्दै आएको छ।